1 वर्ष भएको छैन, फेरि देशको प्रधानमन्त्रीको घोषणा भएर चुनावमा भाग लिएको पार्टीको अध्यक्षलाई झापा क्षेत्र नम्बर 5बाट हार्नु भनेको पक्कै पनि एमालेको लागि सुखद कुरा हुन सक्दैन। त्यस हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीको करिब त्यहाँ 10,000 भोट छ। त्यो 10,000 भोट केपी ओलीलाई गयो भने उहाँले जित्नुहुन्छ। उहाँलाई त्यो पार्टीको अध्यक्षबाट मान्ने जित्नुपर्छ। त्यसो कारणले उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गर्नुहुन्छ र भविष्यमा तालमेलको सरकार उसमा पार्टीका अध्यक्ष प्रधानमन्त्री हुने पनि म देख्छु। मान्य राजेन्द्र लिङ्देन तालमेलमा अध्यक्ष हुने।
राजेन्द्र लिङ्देन।
अहिलेको तालमेलको सांसद 10 लाख भोट लियो भने 40जना समानुपातिक सांसद, 50जना हामीसँग मान्य भइसकेपछि हाम्रो यस्तो उपस्थिति हुन्छ त्यहाँ। हामी जोसँग हामी जोडिन्छौँ त्यसले मात्रै सरकार बनाउँछ। आन्दोलनको विकल्प छैन र यो व्यवस्था फाल्नको लागि व्यवस्थाका विरुद्धमा आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन छेड्नुपर्छ र आन्दोलन छेडेर यो व्यवस्था परिवर्तन गरेर नेपालमा राजासहितको प्रजातन्त्र स्थापित गरेर जानुको विकल्प छैन। त्यो मैले आफूले अनुभव तपाईँलाई सेयर गर्दैछु।
तर यो व्यवस्थामा
त्यसले केही माने राख्दैन। हामीले धेरैपल्ट उप प्रधानमन्त्री हुनुभयो कमल थापा, यो गलत भयो, यो गलत भयो कहाँ हुन्छ? यो तपाईँ गणतन्त्रको सरकारमा तपाईँ जाने, तपाईँलाई त्यो सरकारमा जान पठाएको हामीले त यसको विपक्षमा रहन पठाएका थियौँ, यो संविधान च्यात्न पठाएका थियौँ, यो राजा भएन, धर्म भएन, सङ्घीयता भएन, यहाँ भएन, त्यहाँ भएन पठाएका थियौँ भनेर कमल थापासँग झगडा गरे अस्ति जस्तै लाग्छ मलाई।
भनेपछि लिङ्देन पनि त्यही बाटोमा छन्, कमल थापाकै बाटोमा, त्यही पथमा छन्।
अब मैले म त्यही बाटोमा छन्, त्यही पथमा छन् भनेर भन्दिनँ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो बाहेक विकल्प छैन नि त। अनि त्यो पार्टीको विकल्पलाई त्यो मुद्दा स्थापित गर्नलाई जानको लागि हामीले जनताका माझमा त्यो कुरा भन्न सकेको भए, बुझाउन सकेको भए, नेपाली जनताको मनमा छुन सकेको भए मतदानकै विधिबाट यो व्यवस्था फाल्न सकिन्थ्यो। त्यो हामीले कति गर्न सक्यौँ? हामी समीक्षा नगर्ने, समीक्षा गर्नु पर्दैन हामीले। यो माटोलाई मैले सिन्दुर सम्झेँ, यो हिन्दू धर्म मेरो प्राण सम्झेँ, यो राज संस्था नेपालीको एकताको प्रतीक सम्झेँ र यो सनातन धर्म संस्कृति नेपालको राष्ट्रको राष्ट्रियताप्रति विदेशीको इच्छा शक्तिमा चलेका पार्टीहरूसँग मलाई सुनका असर्फी दिएर मलाई हिरा मोती जवाहरतले छोपिदिन्छु भन्दा नि मलाई चाहिएन भन्ने मैले कल्पना गरेँ र म आज यहाँ छु र यो रुद्राक्षको माला लगाएर म हिँडेको छु 30औँ वर्षदेखि। यो घाँटीमा मैले कहिल्यै छोडेको छैन, मैले हिँडेको छु। र म चाहिँ एउटा ओमकार परिवारको मान्छे, ओमकार परिवारको मान्छे भएको हुनाले मैले धर्म संस्कृतिको रक्षा गर्नुपर्छ हिँडेको मान्छे र म राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका कारणले म धेरै ठाउँबाट अपमानित हुनु पर्यो। निकास दिने हो भने, यो देशको साँच्चीकै भ्रष्टाचारको अन्त्य गर्ने हो भने, देशलाई साँच्चीकै शान्ति र सुशासन दिने हो भनेर तपाईँले खोजेको नेपाल हिजोको इतिहास यो चाहिँ राम राज्य खोज्ने हो भने चाहिँ नि एकचोटि चाहिँ नि देशको बारेमा सोचिदिनुहोस्। हामी सास भएका मान्छे हौँ, मरेका मान्छे होइनौँ। आर्थिक लेनदेन गरेको, चलखेल गरेको कुरो प्रधान न्यायाधीशले न्यायाधीशहरूले गरेको थाहा पाइरहँदा तिमीले यो काम नगर भनेर सचेत गराउनु गल्ती हो। महिला हिंसा गरिरहँदा न्यायाधीशहरूले तिमी यस्तो नगर भनेर प्रधान न्यायाधीशले भन्दा त्यो गल्ती हो। अनि प्रधान न्यायाधीशको विरुद्धमा सर्वोच्च अदालतको एरियाभित्र कालो झन्डा देखाएर उहाँका विरुद्धमा चाहिँ आमसभा गर्ने, माइकिङ गर्ने, यो कस्तो व्यवस्थामा छौँ हामी?
दर्शकवृन्दहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी अबको चुनावमा संसदीय निर्वाचनमा होमिँदै गर्दाखेरि तालमेलको कुरा जुन अगाडि आएको छ नि, एमालेसँग तालमेल गर्ने, एमाले 12 सिट दिने कुरा अगाडि आइरहेको छ, छिट्टै हस्ताक्षर पनि हुने भनिएको छ। यो तालमेलले पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य दलभन्दा फरक दल हो भनेर तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीकै अध्यक्ष राजेन्द्र लिङ्देनले नै साइनबोर्ड फरक होला तर सबै एउटै पार्टी हुन् भनेर पटक पटक दिएको अभिव्यक्तिलाई लिएर हेर्ने हो भने चाहिँ यो तालमेल कस्तो किसिमले हुन लागेको यो तालमेल?
तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। मङ्सिर 4 को निर्वाचनको झन्डै हामी फेरि फेरि 2 महिनाको अगाडि तपाईँ र म यहाँ बसेका छौँ र यो समय सापेक्ष प्रश्न पनि छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो एउटा सुस्पष्ट विचार बोकेर उठेको पार्टी हो, जसले यो माटोलाई नै संसारको सबैभन्दा ठुलो कुरा बुझ्यो र माटोलाई सिन्दुर सम्झेर हिँडेको पार्टी हो, जसले सनातन हिन्दू सभ्यता संस्कृतिको कुरा गर्छ, राष्ट्रको अखण्डताको पक्षमा चट्टान झैँ अडिग छ, सङ्घीयताको कट्टर आलोचक छ। यो सङ्घीयता देशलाई महँगो भयो, भारी भयो, यो फाल्नुपर्छ भन्छ। नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्था जो निर्वाचनभन्दा माथि उठेको, दलभन्दा माथि उठेको होइन, जनताको साझा संस्था पुनर्स्थापित गर्नुपर्छ भन्छ। विश्वमा चाहिँ नि कामले भौतारिएर दुःख पीडाले चाहिँ नि विदेशमा काम गर्न दौडिरहेका युवाहरूलाई नेपालमै स्वरोजगार दिउँ भन्छ होइन।
नेपालको चेलीबेटीको सम्मान गरौँ भन्छ, नेपालको खनिज सम्पदा, वन सम्पदा, जल सम्पदाको अधिकतम सदुपयोग गरौँ भन्छ, नेपाल देशका नेपालीहरूलाई यहीँ स्वाभिमानी बनाऊ, यही राष्ट्रलाई संसारकै सबैभन्दा धनी र भनेर भन्छ।
भन्छ मात्रै।
त्यो भन्ने पार्टीले निर्वाचनमा भाग लिँदैछ, लिने क्रममा फेरि लिँदैछ। तपाईँले मलाई नितान्त मसँग व्यक्तिगत कुरा गर्दै हुनुहुन्छ भने यो कुनै पनि कोहीसँग पनि यसको विचारका हिसाबले, एउटा सिद्धान्त निष्ठाका हिसाबले कोहीसँग पनि यसको चाहिँ नि आइडियोलोजी मिल्दैन। सिङ्गो देश गणतन्त्रको बाटोमा छ, सिङ्गो देशमा गणतन्त्रवादीहरू पार्टीहरू छन्। मलाई लाग्छ देशमा कति 160-70 पार्टी छ जस्तो लाग्छ मलाई। त्यसमध्ये बिल्कुलै फरक पार्टी एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी छ। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि पार्टीसँग आइडियोलोजीका हिसाबले नमिल्ने भएको कारणले कसैसँग पनि तालमेल गर्नुहुन्छ भन्ने मान्यता मेरो होइन र गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। भलै म 3-4 पल्ट केन्द्रीय सदस्य भएको र अहिले म पूर्व भएको र एउटा तल्लो तहमा कार्यकर्तासँग काम गरिरहेको पार्टीको कार्यकर्ता भएका नाताले मेरो आवाजले त्यति महत्त्व नराख्न सक्छ, तर पनि मसँग जोडिएका, म भनेर चिनेका, मेरो कुरालाई सुन्न चाहने, मलाई हेर्न चाहने साथीहरूलाई त पक्कै पनि मैले कुरा भन्नुपर्छ। त्यो त्यति महत्त्व मलाई लाग्दैन, त्यो म तालमेल हुनुपर्छ भन्ने मान्यता म नराख्ने मान्छे हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै क्रेजले, आफ्नै विद्वत्ताले, आफ्नै सङ्गठनले, आफ्नै चाहिँ स्कुलिङले, आफ्नै जनताका माझमा गएर मतदातालाई गएर आफ्नो पार्टीको नीति सिद्धान्त र विचारलाई उहाँहरूलाई स्कुलिङ गरेर, उहाँहरूलाई भनेर बुझाएर, उहाँहरूसँग जनतालाई नै भगवान रूपी उहाँहरूलाई चाहिँ ससम्मान उहाँहरूलाई सम्झाएर हाम्रो पार्टीलाई ठुलो बनाउने नै हो, निर्वाचनको विधिबाट जाने हो भने। होइन भने हामी सिङ्गो प्रणालीको विरुद्धमा लागेका मान्छे, हामी पार्टी। यो प्रणालीले देशलाई निकास दिँदैन, हामीलाई थाहा छ। स्वयं मेरो अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनलाई यो कुरा थाहा छ। यो प्रणालीले हामीलाई कहीँ कतै पुर्याउँदैन। धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र भनेको यो देशको गलगाँड हो। यो नेपाली जनताको लागि यो दुःखको भाँडो हो र विदेशीको चाहिँ नि नेपालमाथिको हस्तक्षेप गर्नको लागि नेपालको स्वाधीनता गुमाउने यो चाहिँ नि संस्था हो भन्ने स्वयं मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि थाहा छ। त्यसो हुनाले हामी अहिले भनेको पूर्णतः प्रणालीको विरुद्धमा आन्दोलनमा जानुपर्छ, लडाइँ आन्दोलनकै माध्यमबाट यो व्यवस्थालाई विसर्जन गर्नुपर्छ भन्ने मान्यताका साथ हिँड्नुपर्ने हाम्रो पार्टी चुनावलाई पनि अधिकतम रूपमा सदुपयोग गरौँ भन्ने खालको पार्टीको नीति कार्यक्रम अनुसार हामी चुनावमा जाँदैछौँ। भलै यो स्वागतयोग्य कुरा छ, म पार्टीको कार्यकर्ताले मैले यसलाई अपवाद रूपमा लिनु पनि हुँदैन, मैले मान्नुपर्छ यो कुरा।
तालमेल बिना तपाईँहरू राष्ट्रिय पार्टी भन्न सक्नुहुन्न।
म तपाईँलाई जोड्दैछु त, म त त्यही भएर अब चुनावमा जाने कुरामा जानु पर्छ भन्ने विषयमा मेरो दृढ सङ्कल्प हो। यद्यपि पार्टीको जुन पल्लो तह केन्द्रीय तहबाट उता नेकपा एमाले भन्ने पार्टीका सबैका एमालेका बा मेरो होइन है, तपाईँ क्लियर हुनुहोस्। एमालेका बा केपी बालाई पनि त्यो झापाको 5 नम्बर क्षेत्रबाट चुनाव जित्नै परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भोट हाल्दैन भने उहाँ हार्ने निश्चित छ भन्न लाज मान्नु परेन, सुन्नेले ध्यान दिएर सुन्दा हुन्छ। उहाँलाई चुनाव जित्नु परेको छ। आफूलाई एमालेको पार्टी अध्यक्ष जस्तो अस्ति मात्रै प्रधानमन्त्रीबाट फुक्लेको 1 वर्ष भएको छैन, फेरि देशको प्रधानमन्त्रीको घोषणा भएर चुनावमा भाग लिएको पार्टीको अध्यक्षलाई झापा क्षेत्र नम्बर 5बाट हार्नु भनेको पक्कै पनि एमालेको लागि सुखद कुरा हुन सक्दैन। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीको करिब त्यहाँ 10,000 भोट छ, त्यो 10,000 भोट केपी ओलीलाई गयो भने उहाँले जित्नुहुन्छ। उहाँलाई त्यो पार्टीको अध्यक्षबाट मान्ने जित्नुपर्छ। त्यसो कारणले उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गर्नुहुन्छ, यसमा कुनै शङ्का छैन, गर्नुहुन्छ। अब भलै त्यहाँ हाम्रो झापाको क्षेत्र नम्बर 3 मा हाम्रो माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि चुनाव लड्नुहुन्छ, त्यो गठबन्धनसँग उहाँ एक्लै काफी हुनुहुन्छ। अहिलेको सिनारीले त्यो देखाउँछ, मैले मेरो पार्टीको अध्यक्ष भनेर मैले भनिरहेको होइन, मेरो सिनारीले के देखाउँछ, उहाँ एक्लै त्यहाँ काफी हुनुहुन्छ। भलै त्यहाँ हार जितको कुरामा म अहिले ज्योतिष भएर दावा नगरौँ, मेरो मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनाव जित्नुहुन्छ, मलाई विश्वास छ। त्यस्तो यी कारणहरूले गर्दाखेरि मान्य अहिलेको पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूलाई पनि चुनाव जित्नुपर्ने कारणले यो तालमेल दुईटा अध्यक्षका बिचमा हुँदैछ भन्ने कुरा मलाई पनि सूचना आएको हो। आधिकारिक निर्णय गर्ने ठाउँमा म छैन, जुन तालमेल हुँदैछ भन्ने कुरा आएको छ। तालमेल हुनुपर्छ र हुनुहुन्थ्यो भन्ने मान्यताको विषयमा अब पार्टीको केन्द्रीय दुई पार्टीका केन्द्रीय तहबाट गरेको निर्णयलाई हामी तल्लो तहका कार्यकर्ता साथीहरूले यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने बाहेक त अरू उपाय छैन नि त। तपाईँलाई यो बाहेक म केही भन्न सक्दिनँ।
यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी नतिजा मत परिणाम चाहिँ सुधारोन्मुख हुन्छ यो तालमेल?
अब राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस्, यत्तिको महत्त्वपूर्ण सार्वजनिक मिडियाबाट म एउटा यस्तो फरक व्यक्तित्व र फरक प्रसङ्गमा कुरा राख्ने मान्छे तपाईँलाई थाहा छ।
र म पार्टीमा तपाईँसँग बोल्दाखेरि म अलौकिक कुराहरू, ठुला कुराहरू गफ दिने मान्छे होइन, नहुने कुरा गर्ने मान्छे होइन, र म एकदमै हुने कुरा र अत्यन्तै सम्भावित, अत्यन्तै मेरो तथ्य र मैले मेरो विश्लेषणले छोड्ने कुराहरू मात्रै म भन्ने मान्छे। राष्ट्रिय प्रजातन्त्र पार्टीले तालमेल गरेन र चुनाव लड्यो भने हामी धेरै ठाउँबाट हामी चुनाव जित्न सक्ने सम्भावना हाम्रो कम छ। यो शाश्वत सत्य हो, भन्न लजाउनै पर्दैन।
भनेपछि चुनाव जित्नका लागि, सत्तामा पुग्नैका लागि तपाईँहरूकै भाषामा भन्ने हो भने नेपालका सबै राजनीतिक दलका साइनबोर्ड चाहिँ अलग अलग हुन्, यी पार्टीहरू चाहिँ एउटै हुन् भनेर बुझे हुन्छ अब जनताले।
अब तपाईँले मलाई यस्तो राम्रो गरी समाउनु भयो, तपाईँले मलाई समाएको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समाउनु भयो, मेरो मान्य अध्यक्ष राजेन्द्र लिङ्देनलाई समाउनु भयो तपाईँले। यतिखेर म तपाईँको प्रश्नमा म नजिक छु। म यही विषयमा म तात्विक भिन्नता तपाईँलाई भन्दै थिएँ। 10-12 सिटमा दिएर 12 सिट हामीलाई चाहिँ निर्वाचित बनाउने जिम्मेवारी लिएर एमालेसँग तालमेल हुँदैछ भन्ने कुरा मलाई सूचनामा छ। पर्सि सोमबार हस्ताक्षर हुने कुरा छ। मानिलिउँ 12 सिट हामीले जित्यौँ, प्रत्यक्षमा 12 सिट जित्यौँ, मैले मानिलिएँ। हामी प्रतिनिधि सङ्घीय संसदका 12 सिट मान्ने जित्यौँ र हामीले 10 लाख भोट लियौँ, 40 लाख चाहिँ हामीले 40जना हामीले चाहिँ नि समानुपातिक मान्ने पनि बनायौँ, हामीसँग 50जना मान्ने भयो, मानिलियौँ है। तपाईँसँग मैले छलफलको कुरा भनेको छ त के हुन्छ? म तपाईँलाई अब हुन्छ चाहिँ के हुन्छ तपाईँलाई म भनिदिउँ। हाम्रो 50जना मान्ने हुनुहुन्छ, अगाडि एउटा मा थप्नुहुन्छ, त्यहाँबाट राज्यबाट आउने सेवा सुविधा ग्रहण गर्नुहुन्छ, संसदमा भाग लिनुहुन्छ, अनिखेरि एउटा राम्रो साँचो बन्न सक्नुहुन्छ। जसलाई समर्थन गर्यो त्यो सरकारमा जान सक्ने सम्भावना रहन्छ र भविष्यमा तालमेलको सरकार उसमा पार्टीका अध्यक्ष प्रधानमन्त्री हुने पनि म देख्छु। मान्य राजेन्द्र लिङ्देन तालमेलमा अध्यक्ष हुने यसमा कुनै शङ्का छैन।
राजेन्द्र लिङ्देन
तपाईँले मलाई म यसलाई ठ्याक्कै तपाईँलाई
प्रधानमन्त्रीको रूपमा राप्रपाले राजेन्द्र लिङ्देनलाई अघि सार्यो।
त्यसमा 100 यसमा कुनै यसमा गणितीय हिसाबले संसदको खेल भनेको गणितीय हुन्छ, प्लस माइनस जोड घटाउको कुरा हो। तपाईँकै हाम्रो अहिले सामान्य तथ्याङ्क गरौँ, 12 सिट अहिलेको तालमेलको सांसद 10 लाख भोट लियो भने 40जना समानुपातिक सांसद, 50जना हामीसँग मान्य भइसकेपछि हाम्रो यस्तो उपस्थिति हुन्छ त्यहाँ, हामी जोसँग हामी जोडिन्छौँ त्यसले मात्रै सरकार बनाउँछ। त्यसो हुनाले प्रधानमन्त्री भइदिनु पऱ्यो भनेर फेरि निवेदन हाल्न अरू काङ्ग्रेस कमिटी आउँछन् र प्रधानमन्त्री हुने पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन हो। तर तपाईँलाई म के निवेदन गर्न चाहन्छु, तपाईँका मिडियाका माध्यमबाट देशभरिका दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो खुसीको विषय हो। मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, देशमा 50औँ सिट हाम्रो मान्य हुनेछन्, अझ बढाउने हामी कल्पना गरौँ, अझै हामी ठुलो उद्देश्य बोकौँ, उद्देश्य के लिनु उडी छुन चन्द्र एक, अझ बहुमत सरकार कल्पना गर्ने हामी चाहिँ भनेका थियौँ। यो तालमेलको कुराले त अब हामीलाई त्यसले छेक्छ नै, तर पनि तपाईँलाई म क्लियर के गर्न चाहन्छु भने मलाई विषय प्रसङ्गले अर्को अर्थमा नबुझिदिन र पार्टीको सम्मानित केन्द्रीय तहका साथीहरूले पनि मलाई आग्रह र पूर्वाग्रहले नहेरिदिउन् भन्ने अनुरोध गर्दै म के भन्न चाहन्छु भने त हुन्छ के, अनि हुन्छ चाहिँ के, जुन प्रणाली बेठिक छ, जुन सङ्घीयता देशको लागि घाँडो हो,
एजेन्डा स्थापित गर्नको लागि सरकारमा सहभागी भएर अन्य राजनीतिक दलहरूलाई गलाउने गरी चाहिँ तपाईँहरूको त्यो रणनीति हो।
त्यो तपाईँको जनतालाई भन्न पाइयो तपाईँले भनेको कुरा। त्यो गलाउने कुरा चाहिँ व्यवस्था परिवर्तन हो। व्यवस्था परिवर्तन भनेको त्यो के हामीसँग 2/3 चाहिँ संसद नेपाली जनताले भित्र बाकसमा मतदान गर्दै गर्दा त्यो मतदान गर्ने मतमा चाहिँ अन्य पार्टीलाई मत खाली गरिदिएर हलो चिन्हमा व्यापक रूपमा मतदान गरिदिएर देशभरिबाट 2/3 बहुमत दिनुभयो भने बहुमत सिद्ध संसदीय दलको चाहिँ प्रधानमन्त्री भएका नाताले र अध्यक्ष भएका नाताले माननीय अध्यक्ष राजेन्द्र लिङ्देन मार्फत देशमा यो व्यवस्था परिवर्तनको सम्भावना एउटा बाटो। अब तपाईँ र म कुरा गरिरहँदा मैले अप्ठ्यारो नमानी भन्नुपर्छ, अब हामी 12 सिटमा तालमेल गर्दैछौँ, त्यो सम्भावना विषयमा कल्पना अब नगर्दा पनि हुन्छ, किनभने हामी सोमबारबाट त्यसमा ब्रेकअप हुन्छौँ। अब नेपाली जनतालाई हामीलाई बहुमत दिन्छु भने पनि उहाँहरूले पनि अब पाउने सम्भावना पनि कम हुने भयो, एउटा कुरा त रोकिने भयो नि त, नम्बर 1। अब भनिसकेपछि अब अर्को बाटो भने के त भन्दा अर्को बाटो भने आन्दोलन हो। के तपाईँको पञ्चायत चुनाव गरेर गएको थियो? पञ्चायतमा के चुनाव गरेर बहुमत सिद्ध गरेर गणतन्त्रवादीहरूले भोट ल्याएर व्यवस्था परिवर्तन गरेका थिए? थिएनन् नि, आन्दोलनबाट भएको थियो। के 46 सालमा बहुदलवादी र चाहिँ हामी चाहिँ बिच चुनाव गरेर चाहिँ उनीहरूले बहुमतले जितेर बहुदलीय व्यवस्था घोषणा भएको थियो? थिएन, आन्दोलनबाट परिवर्तन भएको थियो। 62 63को जुन खालको गणतन्त्रको कुरा भयो, के त्यहाँ चुनाव भएको थियो? त्यो आन्दोलनबाट परिवर्तन भएको थियो। भने आज 79 साल भदौको आज 17 गते, 17 गते होला सायद, भदौ 17 गते शुक्रबार म तपाईँ र म बसेर जुन महत्त्वपूर्ण छलफल गर्दैछौँ, अब फेरि यो मङ्सिर 4 को निर्वाचनले व्यवस्था परिवर्तन हुन्छ भन्नु, मैले मेरा साथीहरूलाई कसैलाई मन दुखाउन भनेको छैन। मेरो पार्टीका नेताप्रति मैले कुनै आग्रह पूर्वाग्रह गरेर बोलेको छैन। व्यवस्था परिवर्तन गर्नलाई के हामीसँग 2/3 बहुमत हुनु पर्यो? यही संविधानभित्र र यही संविधानका राम्रा कुराहरूलाई आत्मसात गरेर संविधानभित्र भएका गल्ती कमजोरीका पानाहरूलाई च्यात्नलाई, संशोधन गर्नलाई लागि परेको हामी के हामीसँग त्यो 2/3 हुनु पर्यो? होइन भने आन्दोलनको विकल्प छैन। र यो व्यवस्था फाल्नको लागि व्यवस्थाका विरुद्धमा आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन छेड्नुपर्छ र आन्दोलन छेडेर यो व्यवस्था परिवर्तन गरेर नेपालमा राजासहितको प्रजातन्त्र स्थापित गरेर जानुको विकल्प छैन। त्यो बाटो यो निर्वाचनले त्यति नजाने देखिएन। यो राम्रो लक्षण होइन। जहाँसम्म त पुग्छ, मलाई अनुभव सुनाउँ तपाईँलाई। कमल थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, सरी है, एकदम मैले सच्याएँ, कमल थापा उप प्रधानमन्त्री हुनुहुन्थ्यो।
उप प्रधानमन्त्री,
अनि हामीले चाहिँ पार्टीका अत्यन्तै श्रद्धेय सोझा शालीन तत्कालीन नेता पशुपति शमशेरलाई लिएर गएर निर्वाचन के अरे त्यो निर्वाचन आयोगमा घेराउ गर्न गयौँ।
निर्वाचन आयोग।
पुलिसले मजासँग पिट्यो हामीलाई, यति मजासँग ठोक्यो पुलिसले, तपाईँको झन्डै 100 जनाभन्दा बढ्ता घाइते हुनुभयो। ट्रमा सेन्टरमा उपचार गरेर फर्कने मान्छे राति 1 बजी घर आएर सोध्ने मान्छे मै हो। त्यो हस्पिटल ट्रमा सेन्टरमा धेरै मान्छेको रगत बग्यो। स्वयं तत्कालीन एउटा शालीन नेता पशुपति शमशेरको खुट्टामा समेत घाउ लाग्यो। र पछि उप प्रधानमन्त्रीज्यू आउनुभयो, हाम्रो उप प्रधानमन्त्रीज्यू आउनुभयो, पार्टीको अध्यक्ष। अनि उहाँले आएर मजासँग आएर हामीलाई हेरेर यताउति हेरेर गार्ड साइड गार्ड राखेर हेरेर जानुभयो। योभन्दा दुर्भाग्य र विडम्बना के हुन्छ? मेरो देशको पार्टीको उप प्रधानमन्त्री कमल थापा, अनि त्यसकै विरुद्धमा हामी आन्दोलनमा, अनि हामीले पुलिसबाट धरपकड चाहिँ हामीमा चाहिँ पिटाइ, राम धुलाइको पिटाइ, पिटाइ होइन राम धुलाइको पिटाइ। यति साथीहरूको टाउको फुट्यो, कति साथीहरूको खुट्टा भाँचियो, कति साथीहरूको हात भाँचियो, कतिको रगत बग्यो।
तर उप प्रधानमन्त्री र प्रधानमन्त्रीमा फरक पर्ला नि फेरि।
त्यो मैले आफूले अनुभव तपाईँलाई सेयर गर्दैछु।
तर यो व्यवस्थामा
त्यसले केही माने राख्दैन। हामीले धेरैपल्ट उप प्रधानमन्त्री हुनुभयो कमल थापा, यो गलत भयो, यो गलत भयो कहाँ हुन्छ? यो तपाईँ गणतन्त्रको सरकारमा तपाईँ जाने, तपाईँलाई त्यो सरकारमा जान पठाएको हामीले त यसको विपक्षमा रहन पठाएका थियौँ, यो संविधान च्यात्न पठाएका थियौँ, यो राजा भएन, धर्म भएन, संहिता भएन, यहाँ भएन त्यहाँ भएन पठाएका थियौँ भनेर कमल थापासँग झगडा गरे अस्ति जस्तै लाग्छ मलाई।
भनेपछि लिङ्देन पनि त्यही बाटोमा छन्, कमल थापाकै बाटोमा, त्यही पथमा छन्।
अब मैले म त्यही बाटोमा छन्, त्यही पथमा छन् भनेर भन्दिनँ, त्यो हेरेर सिक्ने कि नसिक्ने। आज त्यही लाइनमा फेरि पार्टी गयो भने अनि व्यवस्था परिवर्तन कसले गरिदिन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति सिद्धान्त विचार स्थापित गर्नलाई यो देशको गणतन्त्रले ल्याएको चाहिँ नि सकसपूर्ण व्यवस्था छ। विदेशीको इच्छा र शक्तिमा लादिएको चाहिँ नि जबरजस्त रूपमा नेपालीको चाहिँ मन मस्तिष्क र मुटुमा जुन छातीमा लात्तीले कुल्चेको जुन गणतन्त्रको व्यवस्था छ, त्यो व्यवस्था अन्त गर्छु भनेर लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीले कतै त्यही बाटोमा त जाँदै छैन भनेर हामीले चिन्ता किन नगर्ने?
चिन्ता बढेको छ तपाईँहरूलाई, आम नेता कार्यकर्ताहरूलाई प्रश्न गरिरहेका छन् नि यतिखेर सामूहिक सञ्जालदेखि लिएर सबै ठाउँमा।
चिन्ता बढेको छ, चिन्ता आम नेता कार्यकर्ताबाट किन गर्छन्, स्वाभाविक हो, स्वाभाविक हो। तर यसको मुख्य कुरा भनेको यो प्रणाली फेर्नुपर्छ। यो प्रणालीभित्र विकल्प छैन।
सडकमा आउनुको विकल्प छैन, सडकमा आउनै पर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्देनको नेतृत्वमा।
यो प्रणाली सडकमा आउनै पर्छ, यो प्रणाली आउनुपर्छ, सडकमा आउनै पर्छ, सडकमा आएर व्यवस्था फाल्नुपर्छ। तर म व्यक्तिगत रूपमा, मेरो पार्टीको धारणा होइन, मेरो व्यक्तिगत धारणा तपाईँलाई भनौँ, चुनावमा भाग लिनु हुँदैन। कहाँ छौँ हामी, कुन दुनियाँमा छौँ? तपाईँको मैले भने ल 10-12 सिट, 50 सिट, 40 सिट जित्ला ल, के हामी 2/3 बहुमत सिद्ध गरेर संसदमा जान सक्ने अवस्थाको वातावरण सिर्जना गर्नु पर्यो? त्यो सिर्जना गरेको तपाईँहरूले कति गर्नुभयो त तपाईँले भनेर मलाई सोध्न सक्नुहुन्छ। मैले मेची महाकाली मेरो पार्टीको कार्यकर्ताले गर्न सकेको अवस्था छैन। नेपाली जनताले प्रत्येक 3.5 करोड नेपाली जनताको घर दैलोमा पुग्न सकेका छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी नै यो देशको लागि किन हिन्दू सभ्यता संस्कृति नेपालमा स्थापित गर्नुपर्छ? किन धर्मनिरपेक्षता खारिज गर्नुपर्छ? किन चाहिँ यो सङ्घीयता महँगो भयो, सङ्घीयता किन फाल्नुपर्छ? नेपालमा राजा किन चाहिन्छ? नेपालको जुन गरिबी छ, जुन खालको एउटा चाहिँ यो विभेद छ, यसको अन्त्यका लागि हामी किन उठ्नु पर्यो? देशी विदेशीहरूको हस्तक्षेपलाई हामीले कसरी चिर्नु छ? चाहे एमसिसीका कुरा गर्नुहोस्, चाहे एसबिपीका कुरा गर्नुहोस्, चाहे बिपा सम्झौताका कुरा गर्नुहोस्, चाहे डब्लुटिओका कुरा गर्नुहोस्, यस्ता राष्ट्रिय, चाहे त्यो महाकाली सन्धि सम्झौताका कुरा गर्नुहोस्, यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गलत भएका छन् भनेर हामीले चाहिँ राष्ट्रियताको स्वाधीनताको लागि, स्वाभिमानको लागि, राष्ट्रको अखण्डताको लागि, नेपाल र नेपालीहरूको एकताको रक्षाको लागि नेपाली माटोमा बसेर मेची महाकालीका नेपालीलाई जोड्ने, एकताको सूत्रमा बाँध्ने, सबै जाति भाषा धर्म संस्कृतिलाई जातीय सद्भाव र सामाजिक सद्भाव कायम गर्ने र विश्व मानचित्रको नक्सामा नेपाल भन्ने देशको एउटा चाहिँ आफ्नै खालको पहिचान, एउटा गोर्खालीको इतिहास, एउटा सगरमाथाको इतिहास, बुद्धको जन्मेको देशको पहिचानलाई र हिन्दुत्वको पहिचानलाई, एउटा मुक्तिनाथ र केदारनाथ र पशुपतिनाथको देशको पहिचानलाई जोगाउने हो भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो बाहेक विकल्प छैन नि त। अनि त्यो पार्टीको विकल्पलाई त्यो मुद्दा स्थापित गर्नलाई जानको लागि हामीले जनताका माझमा त्यो कुरा भन्न सकेको भए, बुझाउन सकेको भए, नेपाली जनताको मनमा छुन सकेको भए मतदानकै विधिबाट यो व्यवस्था फाल्न सकिन्थ्यो। त्यो हामीले कति गर्न सक्यौँ? हामी समीक्षा नगर्ने, समीक्षा गर्नु पर्दैन हामीले। मैले गर्नुपर्छ, मैले गर्नुपर्छ, मैले गरेको छु, मैले गर्न सकेको छैन। तपाईँलाई प्रश्न नै गरेँ, उत्तर नै दिएँ मैले। त्यो मैले समीक्षा गर्नुपर्छ। मैले देशभरि के हिमाल, के पहाड, के तराई, के मेची, के महाकाली, तमाम देशभरिका नेपाली दाजुभाइ दिदीबहिनीका घरमा गएर हामीले कम्तीमा पनि 200-300 जना, कम्तीमा पनि जुन चाहिँ एउटा शिक्षित युवाहरूलाई झोला बोकाएर घर घरमा गएर स्कुलिङ गराउनु पर्थ्यो, अभिभावक मतदाताहरूलाई भेटघाट गराउनु पर्थ्यो र चाहिँ त्यो ढङ्गले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्हमा मतदान गर्नुपर्ने कारणहरू हामीले उहाँहरूलाई प्रष्टीकरण गर्नु पर्थ्यो
त्यो त समय बाँकी छ नि, आउँदैछ नि चुनाव आउन त अझै पनि 3 महिना बाँकी छ।
होला। आशा गरौँ। तर मलाई त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र लागेको एउटा लामो इतिहास छ मसँग र राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका कारणले मैले धेरै ठाउँमा म आफूले आफूलाई मूल्याङ्कन नगर्नु भनेर शास्त्रले भन्छ र आफूले आफूलाई म पाइँ त्यो नभन्नु भनेर शास्त्रले भन्छ। एउटा कोही जमानामा भनौँ एउटा पढालेखा युवा होइन, कोही बेलामा काङ्ग्रेस कम्युनिस्टको म काङ्ग्रेसै हुँ, म कम्युनिस्ट हुँ म भनिदिएको मात्रै भए पनि राम्रै ठाउँमा राजनैतिक नियुक्ति, राम्रै ठाउँमा जागिर, राम्रै ठाउँमा बिजनेस व्यापार गर्न सक्ने सामर्थ्य राख्ने मान्छे धेरै मध्ये म एकजना हो। र मलाई यो माटोलाई मैले सिन्दुर सम्झेँ, यो हिन्दू धर्म मेरो प्राण सम्झेँ, यो राज संस्था नेपाली एकताको प्रतीक सम्झेँ र यो सनातन धर्म संस्कृति नेपालको राष्ट्रको राष्ट्रियताप्रति विदेशीको इच्छा शक्तिमा चलेका पार्टीहरूसँग मलाई सुनका असर्फी दिएर मलाई हिरा मोती जवाहरतले छोपिदिन्छु भन्दा नि मलाई चाहिएन भन्ने मैले कल्पना गरेँ र म आज यहाँ छु र यो रुद्राक्षको माला लगाएर म हिँडेको छु 30औँ वर्षदेखि। यो घाँटीमा मैले कहिल्यै छोडेको छैन, मैले हिँडेको छु। र म चाहिँ एउटा ओमकार परिवारको मान्छे, ओमकार परिवारको मान्छे भएको हुनाले मैले धर्म संस्कृतिको रक्षा गर्नुपर्छ हिँडेको मान्छे र म राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका कारणले म धेरै ठाउँबाट म अपमानित हुनु पर्यो, धेरै ठाउँबाट म आफूले पाएको राम्रो जागिरबाट म बहिष्कृत हुनु पर्यो, मैले छोड्नुपर्ने अवस्था आयो मात्रै राप्रपा भएका कारणले। म तपाईँलाई मिडिया मार्फत मैले घमण्ड गरेर भएको भनेको होइन, म नेसनल लेभलकै, राष्ट्रिय लेभलकै म एउटा ट्रेनर हो, प्रशिक्षक हो। म धेरै सङ्घ संस्थालाई मैले तालिमहरू दिएको छु, प्रशिक्षण दिएको छु। राम्रो खालको ज्ञान, सिप र क्षमता दिने खालको म चाहिँ ट्रेनिङ चलाउन सक्ने सामर्थ्य राख्छु, मलाई त्यसमा घमण्ड छ। र मैले यो देशका काङ्ग्रेस कम्युनिस्ट भनिनेहरूलाई पनि मैले तालिम दिएको छु। म त्यो सामर्थ्य राखेर हिँडेको मान्छे आज आएर त्यस्ता अवसरबाट म जहाँ गयो यो राप्रपाको भन्ने बित्तिकै म बहिष्कृत हुन पुगेँ। सबै ठाउँबाट म पाखा लागेँ, नेपालका राम्रा राम्रा संस्थाबाट म चाहिँ ओझलमा परेँ। किन भन्दा मेरो गल्ती एउटै मात्र थियो, त्यो म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता थिएँ। त्यति ठुलो पीडा दुःख र चाहिँ सहेर आएको मान्छे म। तर मेरै पार्टीभित्र पनि यो 32-33 वर्षको इतिहासमा यस्तो एउटा अमुक पात्र हुँ, कहिले कुनै लाभको पद मैले दाबी गरेको छैन र कुनै लाभको पदमा गएर मैले 5 रुपियाँ पैसा कोहीसँग मागेको छैन। जीवनभर पार्टीको लागि जीवन सकेको मान्छे म, 32-33 वर्ष लामो इतिहास पार्टीको लागि खर्च गरेको मान्छे हुँ। र यो अहिले 79 साल आज भदौ 17 गतेका दिनमा तपाईँसँग छु म। यति हुँदा पनि म दुःखी छैन। म किन दुःखी छैन भने म मेरो धर्म, मेरो देश र मेरो राज संस्था र मेरो परिवारको भविष्यको सुनिश्चितताका लागि र देश युक्रेन हाइटी नबनोस् र देश गोलाबारुदमा नफसोस् र अमेरिकाले नेपालको भूमि टेकेर चाइना हान्दै गर्दा चाइनाले पहिला नेपाल ध्वस्त नपारोस् भनेर म पार्टीमा लागेको हो। तपाईँहरूले हेर्दाखेरि अमेरिकासँग एमसिसी सम्झौता गर्यो, देश जाने भयो भने यसको यो त यो शिकार त पहिला चाइनाको हुन्छ, नेपाल चाइनाको हुन्छ। यो तपाईँहरूले कतिको अध्ययन गरिरहनु भएको छ? युक्रेनलाई रसियाले त्यसै हाने हो, अनि यो अमेरिकाले हाने हो त युक्रेनलाई? रसियाले हाने हो नि त। आज नेपाललाई पनि अमेरिकाले हान्ने होइन नि त।
छिमेकी राष्ट्र, असल मित्र राष्ट्रहरूलाई पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचका तरुलमा तरुल जस्तो छौँ, छिमेकी कहिले फेर्न सकिँदैन, असल दौत्य सम्बन्ध राख्नुपर्छ भनेर भनेको देशमा यो चाइनाले रिसाउने काम किन गरेको? अमेरिकासँग सात समुद्र पारीको राष्ट्रसँग किन सम्झौता गर्नु पर्यो? यस्ता धेरै दुःखदायी र पीडादायीहरू कुरा भइरहँदा, देश रहन्छ कि रहँदैन भनिरहँदा, देशको भावी सन्ततिलाई चाहिँ नि गोला बारुद र बमसँग खेल्नु पर्दा र देशको स्वाभिमान र देशको राष्ट्रियता अखण्डता देश चाहिँ नि नरहने अवस्थामा पुगिरहँदा कम्तीमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तल्लो तहको कार्यकर्ता भएर पनि पार्टीको भन्दा पनि पार्टीको नीति विचार सिद्धान्तलाई स्थापित गर्नलाई निरन्तर लागिरहनु पाउँदा म अझै पनि दुःखी छैन भनेर तपाईँलाई म भन्न चाहन्छु कि।
हुन्छ, हामी यो कुराकानीको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अलिकति भावुक पनि हुनुभयो, अन्तिममा केही भन्न चाहनुहुन्छ?
विशेष गरी अब मङ्सिर 4 को निर्वाचन छ, 2 महिना अगाडिदेखि भोट माग्यो नभन्नु होला। अब हलो चिन्हमा मतदान गरिदिनु भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमतीय हिसाबले संसदीय सिट ल्यायो भने हामीले सजिलो गरी व्यवस्था परिवर्तनको निकासमा जान सक्छौँ र जनतालाई परेको सकसलाई अन्त्य गर्ने बाटो रोज्न सक्छौँ। यद्यपि त्यो सम्भावना एकदमै कम देखेर गएको छ, यसमा मलाई धेरै दुःख लागेको छ, किनभने जसले देशको बारेमा चिन्ता गर्छ त्यो राति अबेरसम्म निदाउँदो रहेनछ। र देशमा धेरै युवाहरूमा त्यस्तो मान्छे होला, म पनि राति कहिलेकाहीँ अबेरसम्म निद्रा नलाग्ने मान्छेमा पर्छु। तपाईँलाई लाग्न सक्छ, अचम्म लाग्न सक्छ, मेरो घरमा मेरो छोरालाई, मेरो छोरीलाई र मेरो श्रीमतीलाई चाहिँ नि खर्च धान्न सक्दिनँ कि साडी किन्न सक्दिनँ कि भनेर निद्रा नलागेको होइन। मलाई देश नै रहँदैन कि भनेर निद्रा नलागेको हो। मेरो निद्रा नलाग्ने फरक कारण छ। मलाई कसैसँग, कुनै व्यापारीसँग, कुनै ठेकदारसँग, कुनै अमुक जातिका नेतासँग पछाडि लागेर 200-400 मागौँ, 2-4 हजार मागौँ र त्योसँग त्यसले देला कि नदेला भनेर मलाई निद्रा नलागेको होइन। मलाई देशको राष्ट्रियता, राष्ट्रको अखण्डता, राष्ट्रको धर्म नरहला भनेर निद्रा लाग्ने अवस्था छ। त्यसो हुनाले यो देशलाई साँच्चीकै निकास दिने हो भने, यो देशको साँच्चीकै भ्रष्टाचारको अन्त्य गर्ने हो भने, देशलाई साँच्चीकै शान्ति र सुशासन दिने हो भने र तपाईँले खोजेको नेपाल, हिजोको इतिहास, यो चाहिँ राम राज्य खोज्ने हो भने चाहिँ नि एकचोटि चाहिँ नि देशको बारेमा सोचिदिनुहोस्। हामी सास भएका मान्छे हौँ, मरेका मान्छे होइनौँ। मरिसकेपछि त लगेर पशुपतिमा लगेर जलाउँछन् नै, एक दिन मर्नु नै छ। हामी कम्तीमा पनि बाँचुन्जेलसम्म हामीले जिन्दगीमा के के लियौँ होइन, हामीले जिन्दगीमा देशको लागि र आफ्नो भावी सन्ततिको लागि के के दिएर गयौँ भन्ने कुराले माने राख्ने हुँदा कम्तीमा पनि तपाईँ हामी मर्दा 200-400 जना मान्छे, 2-4 हजार मान्छेले आँसु चुहाउने गरी देशको लागि काम गर्ने बेला आएको छ र अहिले एउटा इतिहास रच्ने बेला आएको छ। अत्यन्तै त्यस्तो घडीमा आएर उभिएका छौँ। त्यसो हुनाले यो राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्दा तपाईँहरू नजरले हेर्दा दल जस्तो लाग्छ, तर त्यसभित्रको नीति विचार सिद्धान्त भनेको देशको प्राणसँग जोडिएको हुनाले यो नीति विचार सिद्धान्तलाई स्थापित गरिदिनको लागि हिजो जुनसुकै पार्टीमा लाग्नुभएका भए पनि अब यो पार्टीमा जोटिएर यो अभियानलाई साथ दिनलाई म आग्रह गर्न चाहन्छु।
अहिले पछिल्लो समय जुन न्यायालयभित्रको जुन गतिविधि छ, चोलेन्द्र शमशेर राणा जो निलम्बित प्रधान न्यायाधीशले चाहिँ पछिल्लो समय जुन बयान दिइरहेका छन्, बयानको क्रममा चाहिँ ललिता निवासकै फैसला आउनै लाग्दाखेरि चाहिँ यसरी हटाउने काम भयो भनेर जुन बयान पछिल्लो समय जुन किसिमले दिइरहेका छन्, एक किसिमले राजनीतिक वृत्त तरङ्गित भइरहेको अवस्थामा पछिल्लो समय न्यायालयभित्रका यी गतिविधिलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? यसले कस्तो सन्देश दिएको छ, कसरी हेर्नु भएको छ यहाँले?
विशेष गरी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। छलफलको वातावरण बनाउनु भएको छ, इन्द्रेणी खबर लगायत तपाईँलाई म धन्यवाद दिन चाहन्छु। जुन देशको राज्य व्यवस्था जनताको पक्षमा हुँदैन, एउटा जनताको जवाफदेहिता, जनताको प्रतिको जिम्मेवारी वहन गर्दैन र गणतन्त्रको नाउँमा जुन खालको एउटा लुटपाटको शासन गर्छ र जनता जनता नभएर दास भएको महसुस गरेर र जिउँदै हुँदाहुँदै पनि भएको नभएको महसुस गरी थाहा नपाए जस्तो गरी, चाल नपाए जस्तो गरी निदाउँछन्, त्यो देशमा यस्तो हुन्छ। त्यो देश नेपाल हो। आज देशमा दिन दहाडै लुट आतङ्क छ, लुट आतङ्क छ, भ्रष्टाचारको असीमित सीमा छ, नागेको छ, बीसौँ खरब देशले ऋणको भारी बोकेको छ र चाहिँ नि एउटा चाहिँ नि देश सुशासित राज्य छैन। दण्डहीनता यति मौलाएको छ, दण्डहीनताले यति पराकाष्ठा नागेको छ, त्यसको कुनै लेखाजोखा छैन। न्यायालय नरहेको बेलामा न्यायालयका प्रतिमूर्ति न्यायमूर्ति चोलेन्द्र शमशेर राणा, जो सम्माननीय चोलेन्द्र शमशेर राणामाथि जुन खालको एउटा निलम्बित सहित उहाँप्रति चाहिँ महाअभियोगको प्रस्ताव छ, यो कुनै नौलो कुरा होइन। यो देशको व्यवस्था र देशको प्रणाली र यो देशका चाहिँ नि जुन एउटा चाहिँ पद्धति छ, यसले खोजेको यो व्यवस्था हो र यसले मागेको अनुसार यो भएको छ। यो निश्चय नै राम्रो कुरा होइन। तपाईँलाई जहाँसम्म प्रश्न पारेर भनौँ, चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भइरहँदा देशको चाहिँ झन्डै दुई तिहाईको नजिक पुगेको केपी सरकार प्रधानमन्त्रीलाई अपदस्थ गरेर देशमा सायदै मलाई थाहा छैन, मलाई मेरो जानकारीमा छैन, सायद कहीँ कतै भए मलाई थाहा भएन, मेरो जानकारीमा छैन, एउटा संसदीय शासन व्यवस्थामा एउटा गणतान्त्रिक मुलुकमा जनताको प्रतिनिधिलाई पदच्युत गरेर अर्को अल्पमतको सरकारलाई परमादेशको आधारबाट सरकार बनाइएको इतिहास सायद नेपालमा होला। त्यो स्थापित गर्ने परमादेशको सरकारबाट स्थापित गर्ने यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा हुनुहुन्छ र जसले यो सरकार निर्माण गरिदियो त्यही सरकारले यो प्रधान न्यायाधीशको जुन गला रेट्ने काम गरेको छ। यो भनिरहँदा तपाईँलाई अचम्म लाग्न सक्छ र मलाई सुन्ने मलाई हेर्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि अचम्म लाग्न सक्छ। अचम्म नमान्नुहोस् पनि भन्न चाहन्छु, किनभने अचम्म नमान्नुहोस् भने यो सतीले सरापेको देश हो। तपाईँलाई थाहा छ कि छैन, यो देशमा यो जुन माओवादीले चरम आन्दोलन गरिरहँदा धेरै मान्छेहरूको ज्यानघात भइरहँदा राज्य सञ्चालन गर्न नसकेर शेरबहादुर, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले राजा समक्ष मैले सरकार सञ्चालन गर्न सकिनँ, निर्वाचन पनि गर्न सकिनँ, सरकार यो राज्य सञ्चालन गरिबक्स्योस् भनेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सहयोग मान्नुपर्छ, अहिले प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ, उहाँले चाहिँ नि लगेर चाहिँ दर्शन भेट गरेर राजाका खुट्टामा बिन्ती चढाएर व्यवस्था सुम्पिएको इतिहास लामो छैन। एउटा नेपालमा एउटा इतिहास छ, एउटा भनाइ छ, टुप्पीभन्दा माथि रौँ हुँदैन अरे कि। त्यही भएर होला देशको एउटा सर्वोच्च निकाय राज संस्था, त्यसको मुख्य पात्र राजा, राजाले चाहिँ नि यो ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्था पनि थिएन, किनभने दिनदहाडै मान्छे मारिने मर्ने हत्या आतङ्कले देश एकदमै डरलाग्दो अवस्थामा गुज्रेको बेलामा तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्र सरकारले राज्यको व्यवस्था लिएको र तत्कालीन अवस्थामा देशमा शान्ति सुशासन गर्न सक्छु कि भनेर केही अभ्यास गरेको इतिहास लामो छैन। उहाँले त्यो मात्र गर्नु भएन, त्यो संसदले समेत देशको सर्वोच्च अदालतले समेत तत्कालीन विघटित यो म्याद सकिएको संसदलाई पुनर्स्थापित गर्न मिल्दैन भनेर चाहिँ नि भनेको संसदलाई राजाले बिउताइदिनु भयो। राजाले बिउताइदिनु भयो, अत्यन्तै रोचक कुरा छ। राजाले बिउताइदिनु भयो। त्यो बिउताइदिएको संसदले तत्कालीन अवस्थामा जिन्दगीभरि निर्वाचनको मुखै नदेखेको त्यो माओवादी भन्ने एउटा त्यो जङ्गलबाट आएको एउटा चाहिँ नि जुन सङ्गठन थियो, त्यो सङ्गठनलाई नक्कली सांसदहरू 83 जना बनाउने काम भयो र चाहिँ कङ्ग्रेस एमालेहरू अरू बाँकी चाहिँ चुनावबाट आएका पुराना सांसद थिए, जसलाई पनि मलजल गरेर गौत हालेर एउटा अमृत जय बुट्टी राजाले हालिदिएर तिनीहरूलाई संसद बनाइदिनु भयो र चाहिँ नक्कली सांसद त्यो माओवादीबाट पनि 83 जना चाहिँ मान्छेलाई नक्कली सांसद बनाएर त्यही सांसदले रातको समयमा नेपाली जनता सुतिरहेको बेलामा देशमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र घोषणा गरेर नेपालको राज संस्थाको अन्त्य गरिदिए। मैले दृष्टान्त किन जोडेको भन्नुहुन्छ भने यो नेपालको इतिहासको लागि नौलो छैन, यो अत्यन्तै यो चाहिँ नि सतीले सरापेको देश हो।
अब यो अहिलेको पछिल्लो विकसित घटनाक्रमले चाहिँ कतातर्फ लैजान्छ?
यो अत्यन्तै भयावह अवस्थामा लाँदैछ। जहाँसम्म मैले चोलेन्द्र शमशेर सम्माननीय चाहिँ नि प्रधान न्यायाधीश, अहिलेको निलम्बित प्रधान न्यायाधीशको विषयमा जुन तपाईँले कुरा उठाइराख्नु भएको छ, तपाईँले बयान सुन्नुभयो होला। दुईपल्ट उहाँलाई बयान लिइयो। पहिलो दिनको बयानमा उहाँलाई 11 बजे बोलाएर 12:40 संसदीय समितिले उहाँसँग प्रश्न राख्यो। 1 घन्टा 40 मिनट उहाँलाई कुरा आयो। एउटा पक्कै पनि लामो समय कठिन अध्ययन अभ्यास र एउटा कानुन व्यवसायीको विद्यार्थी भएर लामो समय वकिल, सरकारी वकिल हुँदै न्यायाधीश हुँदै प्रधान न्यायाधीश हुने व्यक्ति भनेको पक्कै पनि एउटा निखारपना हुन्छ र एउटा विद्वान व्यक्तित्व हो। तपाईँ हामीले चाहे पनि नचाहे पनि देशको सम्माननीय प्रधान न्यायाधीश हो। देशमा दुई प्रकार तीन प्रकारको व्यवस्था छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। न्यायपालिकाको सबैभन्दा महत्त्वपूर्ण र सम्माननीय प्रधान न्यायाधीशमाथि यो खालको चाहिँ नि जुन आरोप लगाएर उहाँमाथि चाहिँ नि छलफल गरिरहँदा म अचम्मित के विषयमा छु भने म दाजुभाइ दिदीबहिनीहरू, देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सविनय निवेदन गर्न चाहन्छु। न्यायाधीशले रक्सी खाएर जाँड खाएर भट्टीमा सुतिरहँदा तिमी एउटा सम्मान, त्यो एउटा मान्य न्यायाधीश हौ, तिमीले भट्टीमा जाँड खाएर सुत्न हुँदैन, तिमीलाई म बर्खास्त गर्न सक्छु, होइन भने तिमी सचिव भनेर सम्माननीय प्रधान न्यायाधीशले भन्नु गल्ती हो।
आर्थिक लेनदेन गरेको, चलखेल गरेको कुरो प्रधान न्यायाधीशले न्यायाधीशहरूले गरेको थाहा पाइरहँदा तिमीले यो काम नगर भनेर सचेत गराउनु गल्ती हो। महिला हिंसा गरिरहँदा न्यायाधीशहरूले तिमी यस्तो नगर भनेर प्रधान न्यायाधीशले भन्दा त्यो गल्ती हो। अनि प्रधान न्यायाधीशको विरुद्धमा सर्वोच्च अदालतको एरियाभित्र कालो झन्डा देखाएर उहाँका विरुद्धमा चाहिँ आमसभा गर्ने, माइकिङ गर्ने, यो कस्तो व्यवस्थामा छौँ हामी? हामी कुन ठाउँमा छौँ अहिले? हामीले खोजेको पद्धति यही हो, हामीले खोजेको प्रणाली यही हो। त्यसो हुनाले प्रधान न्यायाधीशले जुन खालको आफ्नो खालको पीडा, एउटा निष्पक्षतामाथिको प्रश्न उठाएर उहाँले एउटा संसदीय सुनवाई समितिमा जुन खालको उहाँले आफ्नो चाहिँ बयान दिनुभएको छ, यो साँच्चै कर्णप्रिय छ। साँच्चै चाहिँ मानव मात्राका लागि अत्यन्तै मन दुख्ने कुरा छ। त्यसो हुनाले अहिलेको प्रधान न्यायाधीशमाथि जुन खालको एउटा जुन आरोप लगाएर जुन खालको चाहिँ उहाँलाई अपदस्थ गर्ने जुन काम भएको छ, यो अत्यन्तै अत्यन्तै लज्जास्पद र एकदमै घिनताबोध कुरा हुने कुराहरू छ। तपाईँको ललिता निवासको जुन कुरा छ, म 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई सोध्न चाहन्छु, ललिता निवासको कुरा, त्यो त्यहाँको जग्गा प्रकरणको कुरा छ। तत्कालीन प्रधानमन्त्री भइसकेका अत्यन्तै देशका चाहिँ नि सम्माननीय पूर्व सम्माननीय व्यक्तिहरू माधव कुमार नेपाल, बाबुराम भट्टराई जस्ताको मान्छेको नाम जोडिएको छ। अब प्रधान न्यायाधीशले यो गर्नु हुँदैन, यसको विषयमा छानबिन गर्ने, यसको विषयमा न्यायको चाहिँ जस्ताको तस्तै दुधको दुध पानीको पानी छुट्याउने काम जुन न्यायाधीश सम्माननीय चोलेन्द्र शमशेर राणाले गर्दै गर्दा उहाँमाथि हस्तक्षेप भएर यो भएको भन्ने कुरा त हामी सबैले छर्लङ्गै भयौँ, छ्याङ्गै भयौँ, दिनको घाम जत्तिकै छर्लङ्गै छ। त्यो हो भने के यो देशको दण्डहीनतालाई, यो देशको अन्यायपूर्ण राज्य व्यवस्थालाई हामीले समर्थन गर्ने हो त? म तमाम 3.5 करोड नेपाली जनतालाई सोध्न चाहन्छु र देशका ठुला भनिने काङ्ग्रेस, एमाले, माओवादीलाई म सोध्न चाहन्छु, तपाईँ पहिला काङ्ग्रेस, पहिला एमाले, पहिला माओवादी होइन, पहिला नेपाली भएर सोच्नुहोस् न। यो देशको माटोलाई सम्झेर सोच्नुहोस् न, यो नेपालको आफूलाई जन्म दिने आमालाई सम्झेर सोच्नुहोस् न। यो बालुवाटार काण्ड, ललिता निवास काण्डका कुरा जुन छ, त्यो जग्गा त्यो भ्रष्टाचारको काण्ड छ। भ्रष्टाचारको काण्डमा कम्तीमा पनि न्यायालय प्रमुखले त्यसको चाहिँ न्यायको विषयमा बोल्दै गर्दा उहाँमाथि प्रहार भएको छ, उहाँमाथि अत्यन्तै चाहिँ नि अत्याचार भएको छ भनेर हामीले थाहा पायौँ नि त। अब उठ्नु पर्दैन, अब बोल्नु पर्दैन, यो गलतलाई गलत छ भनेर हामीले भन्न सक्नुपर्छ। त्यसो हुनाले सम्माननीय प्रधान न्यायाधीश जो चोलेन्द्र शमशेर राणा हुनुहुन्छ, जो माथि लगाइएको अभियोग सरासर गैर कानुनी छ, यो चाहिँ अत्याचारको चाहिँ पराकाष्ठा भनेर म भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।